राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको गरिब पार्टी र नेकपा एमाले नेपालको धनी पार्टी। एमाले पैसा कमायो, जनतालाई ठग्यो, जनतालाई उल्लु बनायो, झुटा आश्वासन बाँड्यो, रगत र पसिना चुसेर कमायो एमाले, ऊ धनी भयो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो जानेन, त्यो गरेन, ऊ गरिब भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री मुकुल ढकाल, पूर्व महामन्त्रीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्यो। उसलाई अहिले पार्टीमा फर्कन नपाउँदा र पार्टीमा कसैले नफर्काइदिँदा रोदन छ, रोएको छ, गोहीको आँसु झारे झैँ आँसु झारिरहेको छ। मुकुल ढकाल अहिले छटपटाइरहेको छ। एमालेमा जाउँ कि काङ्ग्रेसमा जाउँ, एमालेको मुकुन्डो ओढौँ कि काङ्ग्रेसको मुकुन्डो ओढौँ, कुन चाहिँको खोल ओढेर कुन पार्टीमा प्रवेश गरौँ, छटपटी भइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति खालि प्रश्न चिन्ह उठाइरहेको छ। आफू राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री हुँदै गर्दा प्रत्येक व्यक्तिले पार्टी सदस्य शुल्क 1000 तिरेको थियो। मुकुल ढकालले यो बिर्सेछ। जब मुकुल ढकाल पार्टीबाट गलत्याएर आउट भयो, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता शुल्क जम्मा 10 रुपियाँ छ। मुकुल ढकालले भनेछ, आर्थिक अनुसन्धानमा 1 नम्बर थियौँ, अडिट रिपोर्टहरू सबै बेलैमा हुन्थ्यो। हो, अहिले पनि भइरहेको छ, अहिले पनि आर्थिक अनुसन्धानमा 1 नम्बरमै छ। तर त्यतिखेर पार्टी सदस्य शुल्क 1000 र अहिले 10, फरक यही मात्र हो। यति पनि बुझ्न नसक्ने मुकुल ढकाल कसरी डाक्टर भयो, कसरी राजनीतिमा आयो, कुन सिद्धान्त बोकेर, कुन विचार लिएर अगाडि आयो, त्यो मैले बुझ्न सकिनँ। फेरि एमालेको नेता, एमालेको गुन्डा भनेर चिनिने महेश बस्नेतले मुकुल ढकालको स्ट्याटस सेयर गरेर प्रश्न गरेको छ। आफू गुन्डागर्दी गर्ने, जनतालाई झुक्क्याउने, उल्ल्याउने, बल्ल्याउने, बिल्ल्याउने, रगत र पसिना चुस्ने अनि फेरि प्रश्न गर्न लाज लाग्दैन? कस्ता कस्ता नेताहरू जन्मिन्छ। लुटेर कमाएको र इमान्दारीले अगाडि बढेको फरक यति न हो। मुकुल ढकालले अहिले गोहीको आँसु झार्नु जरुरी छैन। साथीहरू, मुकुल ढकाललाई तपाईँहरू के भन्न चाहनुहुन्छ? मुकुल ढकालप्रति तपाईँको प्रश्न के छ र मुकुल ढकालको स्ट्याटस सेयर गर्ने महेश बस्नेतलाई तपाईँ के भन्न चाहनुहुन्छ?